सम्पूर्णलाई नमस्कार, म आकाश अर्याल। नारायणगढको सडक पेटीमा एकजना अपरिचित व्यक्ति सडकको पेटीमा सुतिराख्नु भएको देखे। यस्तो चिसो मौसममा त्यो पनि चिसो भुइँमा सुतेको देखेपछि मेरो मनले मानेन। म सामाजिक अभियन्ता भएको नाताले पनि उहाँलाई उद्धार गर्नुपर्छ जस्तो लागेर मैले उहाँलाई उठाएर सबै कुरा सोधेँ। सबै कुरा उहाँले राम्रै बताउनु भयो, नाम, ठेगाना, घर। त्यति मात्रै होइन, उहाँले मलाई आफ्नो आमाको मोबाइल नम्बरसम्म दिनुभयो। त्यसपछि मैले आमासँग फोनमा कुराकानी गरेँ। आमाले मलाई फोनमा भन्नुभयो, बाबु मेरो छोरालाई जसरी हुन्छ मेरो घरसम्म पुर्याइदिने व्यवस्था मिलाइदिनुस् भनेर फोनमा रुन थाल्नुभयो। आमा फोनमा रोएको सुनेपछि उहाँ दाई पनि रुनुभयो। आमाको मन त हो, कति कमलो हुन्छ भन्दै दाई पनि रुनुभयो। त्यसपछि मैले आमालाई वचन दिएँ, आमा हुन्छ म हजुरको छोरालाई जसरी नि बस चढाएर पठाइदिन्छु भनेर बस चढाउन लिएर गएँ। तर समस्या के आइपर्यो भन्दाखेरि दाईको हुलिया, दाईको शरीरबाट आइरहेको दुर्गन्धले कुनै पनि बसवालाले उहाँलाई चढाउन मान्नु भएन। त्यति मात्रै होइन, उहाँको छेउमा एकछिन पनि कोही टिकेर बस्न पनि सक्ने अवस्था थिएन। उहाँ दाईको वरपर रहेका केही व्यक्तिहरूले घिन मान्ने, बान्ता गर्न खोज्ने जस्ता क्रियाकलापहरू देखाइरहेका थिए। तर मलाई भने चाहिँ उहाँलाई कसरी हुन्छ यहाँबाट उहाँको घरसम्म पुर्याउन पाए मनलाई निकै आनन्द हुन्थ्यो जस्तो भइरहेको थियो। म एक्लैले यो सामाजिक काम गर्न अलिक कठिन भइरहेको थियो। त्यही समयमा मलाई आदरणीय समाजसेवी यमलाल दाईको याद आयो। दाईलाई मैले फोन गरेको केही बेरपछि दाई पनि आउनुभयो। दाईले मलाई भन्नुभयो, राजा पहिला सुरु कपाल काट्न लिएर जाउँ। त्यसपछि हामीले नजिकैको सैलुनमा कपाल काट्न लिएर गयौँ। सैलुनको दाईले दाईको अवस्था त्यस्तो देखेपछि घिन मानेर कपाल काट्न मान्नु भएन। हामीले धेरै पटक बिन्ती बिसाउँदा पनि सैलुनको दाईले कपाल काट्न मान्नु भएन। त्यसपछि यमलाल दाईले भन्नुभयो, जसको कोही हुँदैन त्यसको मानव सेवा आश्रम छ, त्यहीँ लिएर जाँदै गर, म एउटा जाकेट किनेर लिएर आउँछु, म आफै कपाल काटिदिन्छु भनेर भन्नुभयो दाईले। हामीले मानव सेवा आश्रममा लिएर गएपछि त्यहाँको एकजना भाइ र यमलाल दाई मिलेर पहिला सुरुमा कपाल खोरिने अनि त्यसपछि दारी जुङ्गा काटेर नुहाइदिने भनेर सल्लाह भयो। दाईको कपाल खौरेर सकिएपछि दाईलाई नुहाइ धुवाइ गरेर नयाँ लुगा लगाइदिनु भयो आदरणीय भाइले। भाइलाई एकदम हृदयदेखि सम्मान छ, माया छ। पहिला यस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले यस्तो हुनुभयो दाई। हेर्नुहोस् त, सर्पले काचुली फेरे झैँ दाईको हुलिया सबै फेर्यौँ। यो अभियानमा मलाई साथ दिनुहुने यमलाल दाई लगायत मानव सेवा आश्रमका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ समर्थनले गर्दा नै यो उद्धार सफल भएको हो। मानव सेवा आश्रममा चाहिँ अहिले 100 जना जति हुनुहुँदो रहेछ। उहाँहरू सबैजना घरबार विहीन हुनुहुन्छ। उहाँहरू सँगै राखेर मैले दाईलाई पनि खाना खिलाएँ। त्यसपछि बसमा गएर सबै कुरा जानकारी गराएर बस चढाएर पठाएँ। अन्तिमसम्म भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।